नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदा जस्तै तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानोगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट तपाईहरूको माझ उपस्थित भइसकेको छु। आज पनि गुँला धर्म देशना अन्तर्गत भगवान बुद्धका 12वटा विपाकहरूको बारेमा हामी उल्लेख गर्दै देशना गरिरहेका छौँ र आज पनि त्यही सन्दर्भमा एउटा विपाक कथा देशना लिएर तपाईहरूलाई देशना गर्न फेसबुकमा जोडिसकेको छु। सबैलाई स्वागत छ आजको यस सद्धर्म देशना कार्यक्रममा पनि सबैलाई मैत्रीपूर्ण स्वागत नै छ। त उपासक उपासिकाहरू, हामीले 10वटा भगवान बुद्धका कर्म विपाकहरू हामीले सकाइसकेका छौँ। आज 11वटा विपाकहरूको बारेमा हामी चर्चा गर्छौँ। हुन त भगवान बुद्धले यी सबै विपाकहरू भोग्नु पर्नको कारण चाहिँ बुद्ध भइसकेपछि गरिएका अकुशल कर्मको कारणले होइन, हैन। बुद्धले त अकुशल कर्म गर्नै सक्दैन, गर्दै गर्दैन। किन त भन्दाखेरि उहाँमा अकुशल चित्त नै छैन, अकुशल चेतना नै छैन, हैन। त्यसैले न लोभ छ, न द्वेष छ, न मोह छ। उही त राग, उही त द्वेष, उही त मोह भइसकेको व्यक्तिले त अब अकुशल गर्नै सक्दैन, गर्दै गर्दैन, हुँदै हुँदैन नि। म भने जस्तो यो सबै अब कर्म विपाकहरू, बुद्धको कर्म विपाक भन्दै गर्दाखेरि बुद्ध भइसकेपछि गरिएको अकुशल कर्मको विपाक चाहिँ होइन, तर उहाँले पूर्व जन्ममा कुनै एउटा जन्ममा जानी नजानी होइन अन्जानमा उहाँले चाहिँ अकुशल कर्महरू गरेका थिए पहिला पहिलाका जन्महरूमा चाहिँ हो। त्यही जन्मको कर्म विपाक चाहिँ उहाँको पछि पछि लागेर आएर भगवान बुद्ध भइसकेपछि पनि ती कर्मले छोडेनन् र ती कर्म विपाकहरू भोग्नु पर्यो। तर भगवान बुद्धले आफ्नो कर्म विपाकलाई त आफूले नै गरिआएको कर्मलाई त दुःख होस् कि सुख होस् हाँसी हाँसी त्यसलाई स्वीकार्नुपर्छ जिन्दगीमा। अब तपाईले अहिलेको यो समयकालमा आएर अब तपाईले पनि पहिलाका जन्महरूमा जाने नजाने अन्जानमा के के कर्म गरेर आए, पहिला सुख हुने कर्म गरेर आएकाहरू चाहिँ खुरुखुरु स्वीकार्ने, अनि पहिला अकुशल कर्म गरेर दुःख हुने कर्म गरेर आएको छ, अहिले दुःख आयो भने त्यसलाई चाहिँ अस्वीकार गरेर त भएन नि, झन् तपाईँलाई दुःख हुन्छ, झन् तपाईँलाई पीडा हुन्छ। किन भन्दाखेरि तपाईँको कर्मको विपाक तपाईँले नभोगी सुखै छैन। त्यसैले कर्मको विपाक आएको छ भने त्यसलाई हाँसी हाँसी त्यसलाई स्वीकार्दै जाने हो जिन्दगीमा। जति अस्वीकार गर्नुहुन्छ नि आफ्नो कर्मलाई, त्यति नै तपाईँलाई दुःख हुन्छ, त्यति नै तपाईँलाई पीडा हुन्छ, त्यति नै तपाईँलाई चोट लाग्छ नि त। त्यसैले भगवान शास्ताले पनि आफूले गरे आएको कर्म विपाक भनेर हाँसी हाँसी त्यसलाई स्वीकार्नु भयो नि त, हाँसी हाँसी स्वीकार्नु भयो, स्वीकार्नै पर्छ त। त्यसैले तपाईँ हामीले पनि आफ्नो कर्म विपाक भोग्नु पर्यो भने चाहिँ त्यसमा सङ्कोच लिइराख्नु परेन। आफूले नै गरे आएको कर्म त हो नि भनेर सुरुक्क स्वीकार्ने, हैन? त्यस्तो क्षमता पनि हुनु पर्दो रहेछ, त्यस्तो क्षमता पनि हुनु पर्दो रहेछ। र भगवान बुद्धले आफ्नो जीवनकालमा 12 प्रकारका कर्म विपाकहरू भोग्नु पर्यो। भगवान बुद्धले त्यसलाई स्वीकार्नु भयो, हैन? अब ती कर्म विपाकहरू मध्येमा आज थप कर्म विपाकको चर्चा चाहिँ के को बारेमा छ त भन्दाखेरि भगवान बुद्धको जीवनकालमा उहाँको चाहिँ कम्मर दुख्ने रोग थियो। कम्मर दुखाइले उहाँलाई खुब पीडा थियो, शारीरिक पीडा है, तर मानसिक रूपमा चाहिँ पीडा हुँदैन। बुद्धहरूलाई शारीरिक पीडा भए पनि मानसिक पीडा त हुँदैन, हुँदै हुँदैन तपाईँ। किन त भन्दाखेरि भगवान बुद्धले यो शरीरलाई आफ्नो म मेरो भनेर ग्रहणै गर्दैन त। अनि यो शरीरमा भएको पीडालाई चाहिँ अनि मानसिक रूपमा उसले ग्रहण नगरिसकेपछि मनमा त दुःख नै हुँदैन। अहिले हामीले यो शरीरलाई चाहिँ म मेरो भनिरहेका हुन्छौँ, अनि शरीरमा के भयो भने अनि दुःख हुन्छ, मनमा दुःख हुन्छ, पीडा हुन्छ। जस्तै मान्छे शरीर त तपाईँको वृद्ध भएर जान्छ नि त, जीर्ण भएर जान्छ नि त, होइन? अब म मेरो भनेर ग्रहण गरिरहेको यो शरीर वृद्ध त कसलाई हुन मन लाग्छ र, बुढो त कसलाई हुन मन लाग्छ र, चाउरी त कसलाई पर्न मन लाग्छ र, कपाल कसलाई फुल्न मन लाग्छ र, त्यो फुल्दै जान्छ, चाउरी पर्दै जान्छ, जीर्ण हुँदै जान्छ, वृद्ध हुँदै जान्छ, होइन? अब आफूलाई चाहिँ त्यो हुन मन छैन, अब त्यो त हुन्छ नै शरीर त, अनि मेरो शरीर भनेर लिइरहेको छ, म भनेर लिइरहेको छ, अनि आफूले भने जस्तो नभइसकेपछि त दुःख भइहाल्छ नि त। त्यसले यो शरीरलाई म मेरो भनेर नलिनुस्। यो शरीरमा भएको जतिसुकै पीडा भए पनि तपाईँलाई दुःखै हुँदैन। चाउरी परे पनि दुःख तपाईँलाई मनमा दुःख हुँदैन, घाउै भए पनि दुःख हुँदैन तपाईँलाई। ए यो घाउ भयो रहेछ, ल अब औषधि उपचार गर्नु पर्यो, अनि त्यो संसार हो, ल अब यसरी अब औषधि उपचार गरेर ठिकै हुन्छ भनेर तपाईँलाई पीडै हुँदैन। जसले यो अत्तभाव म मेरो भन्ने भावलाई तपाईँले त्याग्न सक्छ, उनीहरूलाई पीडा हुँदैन, चोट दुःख कस्तो हुँदैन के। हामीलाई दुःख दिन सक्ने भनेको चाहिँ म मेरो भन्ने भावले दुःख दिने हो तपाईँलाई, होइन? अरूले त तपाईँले म मेरो भनेर ग्रहण नगरेको विषयले, वस्तुले, व्यक्तिले तपाईँलाई दुःख दिनै सक्दैन। तपाईँलाई दुःख दिने भनेको तपाईँले आफ्नो ठानेकाहरूले, होइन, तपाईँको कस्तो दुःख दिन्छ नि त। तिनीहरूको हरेक कुराहरूबाट चोट पर्छ, मनमै चोट पर्छ के, होइन? त्यसैले उपासक उपासिकाहरू, म मेरो भन्ने कुरा यो सत्य होइन, यसलाई त्यागिदिनुहोस्, तपाईँलाई दुःखै हुँदैन। शारीरिक दुःख त्यो अलग्गै कुरा हो, अब शरीरमा त घाउ लाग्ला, चोट पर्ला, त्यो हुन्छ। ग्रहण नगरेपछि दुःख हुँदैन। जस्तै तपाईँलाई कसैले गाली गर्यो भने तपाईँलाई चोट लाग्छ नि, मलाई गाली गर्यो भनेर मलाई भनेर तपाईँले ग्रहण गर्ने बित्तिकै त्यहाँ म भन्ने जोड्ने बित्तिकै त्यहाँ दुःख सुरु हुन्छ कि। अब वास्तै नगर्ने, मलाई भन्ने कि मेरोलाई भन्ने, वास्तै नगरेपछि त्यो जतिसुकै गाली गरे पनि तपाईँलाई दुःखै हुँदैन, हाँसेर बस्न सक्छ। तपाईँलाई भगवान् बुद्धलाई त यो आक्रोश भारद्वाजले भगवान् बुद्धलाई गाली गर्न आएको होइन। भगवान् बुद्धले त उसको गाली त लिएन, भगवान् बुद्धको मनमा चोटै परेन, मुसु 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 हाँस्यो। झन्झन त्यो आक्रोश भारद्वाजलाई रिस उठ्यो। अब आफूले रिस व्यक्त गरिसकेपछि उसले पनि रिसै देखायो भने पो रिस देखाउनुको मजा भयो त, होइन र? अनि आफू चाहिँ मुरु मुरु होइन, डारा किटेर चाहिँ तपाईँको चाहिँ थुकै सुक्ने गरी त्यहाँ गाली गर्ने, अनि भगवान् चाहिँ मुसु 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 हाँस्दाखेरि त उसलाई झन् पीडा भयो नि त, गाली गर्ने मान्छेलाई पीडा भयो। आक्रोश भारद्वाज त धनलाई मुण्डक होइन, त्यत्रो मैले गाली गरिसकेँ, पसिनै पसिना चुहाएर अहिलेसम्म मैले मुसु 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 हाँसिरहन्छ, होइन, मुसु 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 आइरहन्छ भनेर चाहिँ झन् झन् गाली गर्न थाल्यो।
भगवान बुद्धले त हे आक्रोश भारद्वाज, तिम्रो घरमा पाहुना आउँछ? आउँछ नि, तँ जस्तो माग्ने हो र म, मेरो घर त होइन, हामी त खानदानी व्यक्तिहरू, आउँछ नि, कति पाहुना आउँछ। अब खानदानी मान्छे भएपछि तिमीले अब आफ्ना पाहुनाहरूलाई त मिठो मिठो पनि पस्किदिन्छ होला नि त, दिन्छु नि, खान्छु नि, दिन्ने त हो नि। रिसमा क्या, रिसमा। अनि तिमीले पस्किदिएको खाना तिम्रा पाहुनाहरूले खाएनन् भने के गर्छौ त? त्यस्तो चाहिँ 84 व्यञ्जन पस्किदिएर पनि खाएन भने त कसको हुन्छ? मेरै हुन्छ नि त्यो खाना। अब उनीहरूले खाएन भने त अब मेरै त हुन्छ नि त, मेरै खाना हो। त्यसो भए ए आक्रोश भारद्वाज, तिमीले पनि मलाई थुप्रै गाली गलौजहरू गरे, पसिनै काती काती, दारा किती किती होइन, औँलाई थरायो थरायो गालीहरू मलाई दियो, तिम्रो गालीहरू होइन खुब मैले चाहिँ सुने, तर मैले तिमीले गाली गरेको चिजहरू मैले त ग्रहण गरिनँ, मैले त्यो लिइनँ, मनमा लिइनँ। तिमीले जस्तो सुकै जस्तो सुकै अपशब्द यो प्रयोग गरोस् होइन, मैले त लिइनँ। अब यो गाली गलौज यो सारा चिजहरू मैले नलिएपछि तिमीले दिएको चिज हो, मैले लिएन, अब त्यो गाली गलौज त्यो सबै कसको हुन्छ त? भर्खरै चाहिँ त्यो खाना दिएको चाहिँ नलिएपछि, मैले दिएको खाना उसले चाहिँ पाहुनाहरूले नदिएपछि त्यो खाना कसको हुन्छ भन्दाखेरि मेरै त हुन्छ नि भनेर भनिसक्यो त्यसले। अब गाली पनि भगवान् बुद्धलाई दिएको गालीहरू लिएन भनेपछि अब गाली कसलाई भयो त भन्दाखेरि त्यही भारद्वाजलाई भयो। भारद्वाज त इनी निनी निनी भएको ल, तपाईँको रिङ्गटा लागे जस्तो भएको त्यो कुराले। हो त बा, यो त मुसु मुसु हाँसिरहेको छ, उसलाई त यस्तो गाली गरे अब केही भएको छैन भनेपछि उसले त्यो गाली त लिएको छैन। अब नलिएपछि त्यो गाली त मेरो मलाई नै हुने भयो, मेरै गाली भयो नि त। जसलाई दिएको उसले नलिएपछि त मेरै त हुन्छ नि, अब आफ्नै त भइहाल्यो होइन। आक्रोश भारद्वाज त तपाईँको पुरै शान्त भयो नि त। त्यसपछि त पुरै शान्त भयो, फेरि झन्झन पसिना बग्यो उसको त। के भन्छ यो श्रमण गौतम बाबा, यस्तो व्यक्ति मैले जिन्दगीमा पहिलोपल्ट भेटेको छु। यति अपशब्द प्रयोग गरेर गाली गर्दाखेरि त जो कोहीले पनि प्रतिकार गर्थ्यो, कसैले पनि सहन सक्दैन यस्ता अपशब्दहरू, कसैले पनि सक्दैन। यो संसारमा कुनै पनि व्यक्तिले सक्दैन ल यस्ता शब्दहरू। तर यो श्रमण गौतम त बाबा त्यस्ता अपशब्दहरूलाई पनि सुनेर हाँसिरहन सक्ने यो व्यक्ति साधारण हुँदै होइन ल, यो श्रमण गौतम साधारण व्यक्ति हुँदै होइन भनेर तपाईँको चाहिँ आक्रोश भारद्वाज भगवान बुद्धसँग प्रभावित भएर भगवानकै शरणमा गएको नि होइन। पछि त भोजन सोजन पनि बोलाएर भगवान बुद्धलाई निमन्त्रण गरेर घरमा लग्यो नि। त भगवान शास्तालाई त्यस्तो गाली गलौज छुन नसकेको कारण के हो त भन्दाखेरि म मेरो भनेर भगवान शास्ताले यो कुनै पनि विषयलाई लिँदै लिँदैन त, अनि उसलाई कसरी दुःख हुन्छ त? हामी त म मेरो भनेर लिइरहेका हुन्छौँ र त दुःख हुन्छ। त्यसैले हाम्रो जीवनमा अनात्मा स्वभावलाई बोध गर्न सकियो भने तपाईँलाई कसैले दुःख दिन सक्दैन। तपाईँको चित्त दुखाउनु पनि सक्छ। हामी चित्त दुखायो त्यसले मलाई, तपाईँको चित्त कसैले दुखाउन सक्छ? जबसम्म तपाईँले आफ्नो चित्त दुखाउँदैन नि कसैले पनि तपाईँको चित्त दुखाउन सक्दैन। अब उसले तपाईँले के भन्यो भने मलाई भन्यो भन्यो भनेर म मेरो भनेर ग्रहण गर्ने बित्तिकै म मेरो मलाई आदि इत्यादि म ममकार जोडेर तपाईँले ग्रहण गर्ने बित्तिकै तपाईँ दुःख हुन्छ क्या। कसैले तपाईँले चित्त दुखाउने पनि त्यसरी नै हो।
अरूले जेसुकै भन्नुहोस् न, तपाईँले चाहिँ त्यसलाई ग्रहण गरेन भने, तपाईँको चित्तमा तपाईँले त्यो धारण गरेन भने त तपाईँको चित्त दुख्दै दुख्दैन, दुख्दै दुख्दैन। त्यसैले यो ध्यान भावना गर्दाखेरि चाहिँ यो अनात्मा भाव पनि झल्किन्छ। म मेरो भन्ने त छैन यो शरीरमा, कहाँ छ, कहाँ छ यो संसारमा, कहाँ छ म मेरो भन्ने? के पनि छैन संसारमा। किन त भन्दाखेरि भर्खरको भर्खरै उत्पत्ति विनाश भइरहेको छ यो संसारमा। कुन चाहिँलाई मेरो भन्ने? मेरो भनेको चिज पनि एकैछिनमा सकिसक्यो त। अनि कसलाई चाहिँ म मेरो भन्ने? म भनेको त एकैछिनमा हराइसक्यो, अनि कसलाई म भन्ने त? कुन चाहिँलाई म भन्ने? छैन क्या, तपाईँको छँदै छैन। यो अनित्य संसार हो। त्यसैले यो अनित्य भएकै कारणले यो संसार दुःखमय पनि छ। दुःखमय संसार, अनित्य संसार पनि म मेरो भन्ने हुन्छ? हुँदै हुँदैन तपाईँको। तर हामी म मेरो भनेर लिइरहेका हुन्छौँ, अनि दुःख नभए अनि सुख हुन्छ त? अनि कसलाई दुःख हुन्छ? तपाईँलाई दुःख हुन्छ, मलाई हुन्छ त? अनि त्यसैले अत्तभाव जति गहिरो छ त्यति नै दुःख गहिरो हुन्छ। अत्तभाव जति फिक्का हुन्छ दुःख पनि त्यति नै फिक्का हुन्छ। अत्तभाव जब निर्मूल हुन्छ तब तपाईँको दुःख पनि निर्मूल हुन्छ। त्यस्तो हो क्या उपासक उपासिका। त्यसैले भगवान बुद्धलाई संसारमा जन्म लिइसकेपछि, शरीर धारण गरिसकेपछि यो शरीरको स्वभाव अनुसार त शारीरिक दुःखहरू त हुन्छ नै। अब यो जीर्ण हुन्छ, यसमा घाउचोट पटक लाग्छ, रोग लाग्छ, कहिलेकाहीँ यो वृद्ध हुँदै गएपछि अशक्त भएर जान्छ र एक दिन यो शरीर त ढल्छ नै। त्यो त अब कसले त्यो तपाईँको छेक्न सक्छ र? जन्म लिइसकेपछि मरणको बाटोमा त हिँडिसक्यो। जन्म लिने बित्तिकै तपाईँ मरणको बाटोमा हिँडिसके। मृत्यु तपाईँले नभोगी सुखै छैन यो संसारमा। अजर अमर भनेको त हुँदै हुँदैन तपाईँको, कोही पनि हुँदैन अजर अमर भनेको, हुनै सक्दैन त। यो संसारको नियमै छैन, यो अजर अमर हुने नियमै छैन। अनि हुँदै नभएको नियम हामी छ भन्दै ए त्यसमै चाहिँ पछि लागेर बस्ने को छ यहाँ अजर अमर? कोही पनि छैन, हुँदै हुँदैन त, हुनै सक्दैन, मिल्दै मिल्दैन त। यो संसार नै अनित्य छ त कहाँ कोही अजर अमर हुन्छ? हुँदैन। त यस्तो संसारमा तपाईँको चाहिँ जन्म लिइसकेपछि, शरीर धारण गरिसकेपछि शारीरिक रूपमा दुःख त आउँछ नै, नआउने भनेको हुँदै हुँदैन तपाईँ, कसैको पनि हुँदैन। भगवान बुद्धले त तपाईँको संसारमा जन्म लिइसकेपछि शारीरिक दुःखहरूलाई ग्रहण गर्नु पर्यो अब भनेपछि तपाईँ हामीले त अब भोग्नु पर्ने भइहाल्छ नि, होइन? यस्तो छ। यसै सन्दर्भमा भगवान बुद्धको एउटा रोग थियो। कस्तो रोग त भन्दाखेरि यो ढाड दुख्ने, कहिलेकाहीँ हामीलाई पनि दुख्छ नि है, यो बुद्ध रोग हो क्या यो सबै। तपाईँको यो ढाड दुख्ने पनि बुद्ध रोग हो कि, तपाईँको टाउको दुख्ने पनि बुद्ध रोग हो। सबैलाई लागिरहेकै हुन्छ क्या त, ढाड नदुख्ने को हुन्छ र? बिस्तारै लागिहाल्छ। 40 मात्रै कट्नुपर्छ, टाउको दुख्ने, ढाड दुख्ने, के के दुख्ने, के के दुख्ने हुँदै आउँछ क्या। शरीर भनेको त 40 वर्षसम्म कमसेकम होइन अलिकति हत्ताकत्ता नै हुन्छ। अनि त तपाईँको जिउसिउ दुख्न थाल्छ, तपाईँको चाहिँ होइन यता दुख्न थाल्छ, उता दुख्न थाल्छ, बिस्तारै शरीर त कमजोर हुन थाल्छ नि त 40 पछि। अनि त्यसपछि त पहिला पहिला हामीले सोध्थ्यौँ क्या, यो चाहिँ 20-30 वर्षको उमेरमा सोध्थ्यौँ मान्छेहरूले, बुवाहरूले, बाजे बजेहरूले होइन भन्थ्यो, ए टाउको दुख्यो, टाउको नि लुचुको लुचुको भयो, टुक्रा टुक्रा भयो जस्तो गरी दुख्यो, मेरो त खुट्टा दुख्यो, मेरो त ढाड दुख्यो, मेरो त जिउ दुख्यो भनेर भनिरहेको हुन्छ नि त। 20-30 को उमेरमा त तपाईँलाई त्यो बाजे बराजुले, आमा बुवाहरूले भनेको त तपाईँलाई खासै पत्यार पनि लाग्दैन त्यति बेला, खासै तपाईँलाई पत्यार पनि लाग्दैन। भन्ठान्छ आफूलाई त कहिले दुखेकै छैन। अब 20-30 वर्षमा त जिउ दाल एकदम मसल्स एकदम बलियो भालियो भइरहेको हुन्छ। बुढापाकाले जिउ दुख्यो भन्यो भने त रिङ्गटा लाग्यो, जिउ दुख्यो, टाउको दुख्यो, ढाड दुख्यो भन्यो भने त पट्याउनै गाह्रो नि। अब आफूलाई कहिले दुखेको होइन, होइन?
पत्याउनै गाह्रो। त्यही मान्छे जब 40 कट्छ नि त, अनि कटेपछि उसले थाहा हुन्छ, ओहो हो रहेछ बा, जिउ दुख्ने कट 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 कट, सुत्दाखेरि यता पल्ती कस्न, यता पल्तिन, यता पल्तिन नै जिउ दुख्दो रहेछ, हो रहेछ बाबा। ढाड पनि दुख्दो रहेछ बाबा, हो रहेछ बाबा। टाउको पनि ल्वाचा ल्वाचा दुख्दो रहेछ बाबा, हो रहेछ बाबा। मलाई त यो 20-30 वर्षमा त मलाई त कहिले त्यस्तो हुँदैन कि क्या हो जस्तो थियो यो शरीर, होइन, दुख्दै दुख्दैन। अहिले तपाईँहरू पनि तपाईँको चाहिँ अब 40 कटेर 50को नागा 50सम्म पुग्यो, 50बाट नागेर गयो भने तपाईँलाई अनुभव हुन्छ सबै त्यो जिउ दुख्ने, टाउको दुख्ने, ढाडहरू दुख्ने, खुट्टाहरू दुख्दै आउने, जिउहरू गल्दै जाने, थकाइ लाग्ने। पहिला त 20-30 वर्षमा थकाइ लाग्यो भन्यो भने कस्तो कुरा गर्छ भने जस्तो हुन्छ त्यो युवा अवस्थामा चाहिँ। उनीहरूले पट्याउँदै पट्याउँदैन, गाह्रै मान्छ पट्याउनु। तर त्यही व्यक्तिहरू चाहिँ 50 कट्नुपर्छ, आहा थकाइ लाग्ने, अल्छी होइन लाग्ने, अनि मनमा चाहिँ जोस जागर नहुने तपाईँको चाहिँ। त्यही भएर सबै काम कुरोहरू 50मा सकाइराख्नुपर्छ अरे के। 50 वर्षभन्दा मुनिमा तपाईँले गर्नुपर्ने काम सामहरू सबै गरेर तमाम गरिराख्नुपर्छ। 50 पछि त तपाईँको चाहिँ मनको हौसलाहरू, मनका वेगहरू तपाईँको झन् शिथिल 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 भइरह्यो। त्यही भएर चाँडै ध्यान केन्द्र बनाउनु पर्छ भनेर भन्दै हिँडेको नि। 50 त पुगेको छैन नि, होइन, अझै बाँकी छ, 50 पुग्नलाई धेरै अझै बाँकी छ, होइन। त्यो बाँकी समयमा त गर्नु पर्ला नि त। पछि त अनि तपाईँको शरीर पनि ढल्दै जान्छ, मनको हौसलाहरू पनि हुँदै जान्छ। तर ध्यान बस्नेहरूको त त्यसो हुँदैन खासमा। त्यो ध्यान स्यान नबस्नेहरूलाई चाहिँ त्यो लागु हुन्छ, त्यो सूत्र चाहिँ जीवनको सूत्रहरू त्यसरी लागु हुन्छ। ध्यानै बस्ने मान्छेहरू त तपाईँको जुनसुकै वर्षमा पनि जागरुक, ध्यानको कामै त्यस्तै त हो नि, होइन। 80 वर्ष, 90 वर्ष भए, 100 वर्ष भए पनि जोस जागरले अगाडि बढिरहेको हुन्छ। धर्मले त त्यसरी जवान पनि बनाउँछ कि, जोस जागरिलो पनि बनाउँछ। तर समग्रमा मान्छेहरूको जीवन त्यसरी हुन्छ भनेको तपाईँको 40-50 कटिसकेपछि त्यस्तो जिउसु दुख्ने, ढाडसाड दुख्ने, यस्तो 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 भएर आउँछ। अनि त्यति बेला थाहा हुन्छ, हो रहेछ बाबा, जिउ त दुख्दो रहेछ, कट कट दुख्दो रहेछ, ढाडहरू पनि दुख्दो रहेछ है। कति अलिकति हामीले सुतेको मिलेन भने भोलि बिहान त ढाडसाड दुखिसकेको हुन्छ। ए युवा अवस्थामा त यता मर्केर सुते पनि उता मर्केर सुते पनि ढाड दुख्दैन। अहिले तपाईँ त्यसरी मर्केर कहाँ सुत्न पाइन्छ, होइन? साँच्चैकै त्यसरी मर्कायो भने त ढाडै भात्ला जस्तो हुन्छ, अनि के मर्किन्छ र, होइन? त्यस्तो हुन्छ। तर भगवान् बुद्धलाई पनि ढाड दुख्ने रोग थियो, बुद्ध रोग हो यो, होइन? हामीलाई लागेको, तपाईँलाई छ ढाड दुख्ने रोग, त्यो बुद्ध रोग हो, त्यो बुद्धलाई पनि लागेको रोग हो क्या, त्यही भएर बुद्ध रोग भनेको। ढाड नदुख्नेहरू त पछि बिस्तारै जीर्ण भइसकेपछि त यो नसा च्याप्ने, होइन, अनि हाड खिने, होइन, यस्ता यस्ताहरू त अब बुढो भएर गइसकेपछि यो संसारको महा जन्म लिइसकेपछि यस्ता दुःखहरू त भोग्नै पर्छ, शारीरिक दुःखहरू। तर मनलाई चाहिँ हामीले बलियो बनाउन सकिन्छ है, ताजा बनाउन सकिन्छ। यो शरीरलाई त अब कहाँबाट ताजा बनाउने, कहाँबाट त सदा सर्वदा बलियो बनाउने र सक्दै सक्दैन नि। तर मनलाई चाहिँ सक्छ है, ताजा बलियो बनाइराख्न सक्छ मनलाई चाहिँ, त्यो सक्छ। त्यसैले मनको अभ्यास गर्न सिक्नुपर्छ क्या, मनलाई बलियो बनाउने अभ्यास गर्नुपर्छ, मनलाई शुद्ध बनाउने अभ्यास गर्नुपर्छ। यो शरीरलाई त सक्दैन नि, जति गरोस् तपाईँले, जति धोए पनि यो शरीर शुद्ध हुँदै हुँदैन, फोहोर त लागिहाल्छ। जति धोस् न तपाईँको शरीरमा त फोहोर त लागिहाल्छ, सक्दैन तपाईँ। तर मनलाई चाहिँ शुद्ध बनाउन सकिन्छ है। तपाईँले मनलाई धोएर सफाचट बनायो भने त फेरि फेरि धुलो लाग्दैन क्या मनमा। तर यो शरीरलाई जति नुहाए पनि तपाईँको शुद्ध बनाउन सक्दैन तपाईँले। ए फोहोर त आइहाल्छ तपाईँको चाहिँ, बाहिरबाट फोहोर नआयो भने पसिनाबाट भए पनि फोहोर आउँछ, पसिना आएन भने ढुसी भए पनि पर्छ तपाईँले, फोहोर त भइहाल्छ। यो शरीरमा चाहिँ गन्डो भए पनि आउँछ, होइन, जसरी भए पनि फोहोर हुन्छ। त भगवान् बुद्धको जीवनमा अब उहाँको शरीरमा त्यस्तो फोहोर लाग्ने भन्ने त हुँदैन, दुर्गन्ध फैलिने भन्ने त हुँदै हुँदैन, होइन? तपाईँलाई थाहा छ कि छैन, भगवान बुद्धको शरीरमा मैल पनि लाग्दैन। हाम्रोमा खिती भन्छ नि, खिती मैल भन्छ नि त्यसलाई। त भगवान बुद्धको शरीरमा मैल लाग्दैन, खिती मरु, खिती मरु हुँदै हुँदैन त। अनि तपाईँको धुलो नै तास्दैन त। अनि भगवान बुद्धको शरीर त त्यस्तो पो छ त। भगवान बुद्धको शरीर त सुवर्णकाय होइन, पहेँलो सुवर्णकाय। त्यही भएर प्राय भगवान बुद्धलाई सुन लेप्छ नि त मान्छेहरूले। भगवान बुद्धको शरीर त्यसरी सुनौलो छ कि, सुवर्ण काय। तर जस्तोसुकै तपाईँको चाहिँ दशबलधारी भए पनि भगवान बुद्धको चाहिँ यो ढाड चाहिँ दुख्ने, ढाड चाहिँ दुख्ने। अनि ढाड दुखेर तपाईँको चाहिँ आराम गर्नुपर्ने कि हे आनन्द, ल है आसन एकचोटि बिसाऊ, तथागत भगवान शास्ताको ढाड दुख्यो, एकछिन विश्राम लिनुपर्ने भयो, ल है चाजोबाजो मिलाऊ भन्ने बित्तिकै फेरि आनन्द भन्तेले सबै चाजोबाजो मिलाउँथ्यो नि त। फेरि भगवान बुद्धलाई त फेरि आनन्द भन्तेले आफूलाई भन्दा पनि होइन बढी महत्त्व दिएर सेवा गर्ने नि। फेरि बरु आफ्नो जिउ ज्यानकै मतलब छैन आनन्द भन्तेलाई, भगवान बुद्धको सेवा गर्ने। त्यस्तो उपस्थापक नि फेरि आनन्द भन्ते त तपाईँको होइन त्यस्तो। अब तपाईँको मार्गफल त उहाँले चाहिँ श्रोतापन्नमा सीमित भइरहनु भएको, भगवान बुद्धको सेवामा लाग्दा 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 अरहन्त फल पाउनै समय भ्याइ नभ्याइ थियो आनन्द भन्तेलाई। त्यस्तो थियो नि त। लास्टमा भगवान बुद्ध महापरिनिर्वाण हुनुभयो, आनन्द भन्तेलाई बडा चोट पर्यो कि भगवान बुद्ध भएकै समयमा मैले अर्हत फल प्राप्त गर्न सकिनँ, होइन, म त श्रोतापन्नमै सीमित भएँ। दुःख मानेको थियो नि त। धुरु धुरु रोयो भनेर लेखेको छ तपाईँको ग्रन्थमा, आँसु बगाएर रोएको देखिन्छ आनन्द भन्ते भगवान बुद्ध महापरिनिर्वाण भएपछि। अब भगवान बुद्ध तपाईँको चाहिँ कस्तो क्षति नि त्यो त, असाध्यै सहनै नसक्ने क्षति नि त्यो त। पितृलोकमा त्यस्तो क्षति कहाँ पाइन्छ र? चोट त लाग्ने नै भयो नि त। तर कोही भिक्षु त तपाईँको भगवान बुद्ध महापरिनिर्वाण भएर चिबरै उचालै उचालै नाचेको थियो। त्यस्तो पनि हेर्नु परेको छ बाबा। संसार विचित्र छ उपासक उपासिका, संसार विचित्र छ। तर आनन्द भन्तेले भगवान बुद्धलाई खुब सेवा गर्नुभयो। ढाड दुख्दाखेरि पनि ढाड निको हुनको लागि तातो पानी होइन, तपाईँको चाहिँ अहिलेको भाषाबाट भन्ने हो भने मसाज गरिदिने, कहिलेकाहीँ आराम गर्नको व्यवस्था गरिदिने, यो सबै काम त आनन्द भन्तेले गरेको थियो नि त, होइन। अब भगवान बुद्ध जस्तो व्यक्तिलाई त्यसरी चाहिँ ढाड दुख्ने विपाक भोग्नु पर्यो। भगवान बुद्धकै जीवनकालमा गरिएको अकुशल कर्म त पक्कै होइन। किन भन्दाखेरि भगवान बुद्धले त अकुशल कर्म गर्दै गर्दैन, सक्दै सक्दैन, गर्नै हुँदैन, गर्दै गर्दैन त। त कसरी चाहिँ उहाँलाई त्यस्तो कर्म विपाक भोग्नु परेको त? ढाड दुखाइ सहेर उहाँले चाहिँ बस्नु परेको कारण के रहेछ त भन्दाखेरि उहाँ एकपल्ट त्यो मल्लयुद्ध गर्ने छ नि, मल्लयुद्ध अहिलेको भाषाबाट भन्ने हो भने यो कुस्ती क्या, कुस्ती कुस्ती खेल्छ नि मान्छेहरू। त भगवान शास्ता पनि एक जन्ममा त्यसरी कुस्तीकार क्या, कुस्ती खेल्ने मान्छेको रूपमा जन्म लिएको थियो, एउटा खेलाडी क्या, कुस्तीबाज गर्छन् त मान्छेहरू, त्यो प्रतियोगिता गर्छन् हैन, सबैलाई जितेर मेडल लाउँछ, त्यसैमा जीवन सकाउने मान्छेहरू पनि छन् त। आजकल पनि त खेलाडीहरू हैन सबभन्दा बढी पैसा कमाउने खेलाडीहरू भइसक्यो आजकल। फुटबल खेलाडीहरू, भलिबल खेलाडीहरू, विभिन्न खेलहरू हुन्छन् त। त्यस्ता खेलाडीहरूले आजकल कम त पैसा कमाउँछ तपाईँको। एक घन्टामा हामीले नेपालमा कोही कोही मान्छेहरूले जिन्दगीभर कमाउन नसकेको हो सम्पत्ति फुटबल खेलाडीले एउटा गेम खेल्यो भने कमाइदिन्छ। कोही कोही खेलाडीहरूले, सबैले त कमाउन सक्दैन। अहिलेको चर्चामा रहेका मेसी रोनाल्डोहरूले त धेरै कमाउँछ नि तपाईँको। एउटा गेमबाट नेपालको हिसाबले भन्ने हो भने उनीहरूले एउटा गेम खेल्यो भने, एउटा गेम भनेको 1.5 घन्टा हो, त्यो खेल्दाखेरि चाहिँ नेपालको हिसाबले भन्ने हो भने जिन्दगीभर कमाउन नसकेको पैसा उनीहरूले एक घन्टामा कमाइदिन्छ। खेलाडीहरू भने त्यस्ता पनि हुन्छन् होइन। तर एक जन्ममा भगवान बुद्ध पनि खेलाडी, मुक्केबाज, मल्लयुद्ध गर्ने कुस्तीबाज थियो। अब कुस्तीबाज त्यसरी हुँदाखेरि चाहिँ त्यो प्रतियोगिताहरूमा भाग लिन्थ्यो कि भगवान बुद्धले, त्यो बोधिसत्वको रूपमा हुँदाखेरि पनि भाग लिन्थ्यो। भगवान बुद्ध त्यति बेला कुस्तीबाज, मुक्केबाज त्यसरी चाहिँ मल्लयुद्ध गर्ने होइन, असाध्यै तपाईँको च्याम्पियन क्या, कसैले हराउन नसक्ने नि उहाँलाई। जसलाई पनि भगवान बुद्धले त्यो बोधिसत्वले जसलाई पनि हराइदिने नि। अनि बोधिसत्व हराउनलाई मान्छेहरू 101 मान्छेहरू आउँछ कि च्यालेन्ज गर्न आउँछ कि, च्यालेन्ज गर्न आउँछ नि तपाईँको चाहिँ। अनि भगवान बुद्धले पनि अब बोधिसत्वले पनि सबैलाई स्वीकार्छ क्या, च्यालेन्ज गर्न आयो भने स्वीकार्ने कि। अब खेल्न हो होइन, खेलमा त हार जित भइहाल्छ, नहुने भन्ने हुँदैन होइन। तपाईँको चाहिँ यो हार जितको खेलमा गएपछि के हार्छ के जित्छ त्यो त स्वभाव हो, त्यो त चलिरहन्छ होइन। तर भगवान बुद्ध तपाईँको बोधिसत्व भइरहेको बेलामा उहाँले हार्नै जानेको छैन कि, तपाईँको चाहिँ हार्नै जानेको छैन नि तपाईँको, जहाँ पनि जित्ने, जहाँ पनि जित्ने। अनि भगवान बुद्धलाई हराउनुको लागि मान्छेहरूले खुबै मेहनत गरेर पनि आउने, फेरि चाहिँ तपाईँको चाहिँ मुकाबला गर्नको निमित्त च्यालेन्ज गर्न आउँछ होइन, अनि फेरि मुकाबला हुन्छ। तर बोधिसत्वलाई हराउन सक्ने कोही पनि छैन, हराउनै हराउन सक्दैन नि त। बलियो क्या, एकदम बलियो, एकदमै बलियो। त एकजना मुक्केबाज होइन तपाईँको चाहिँ कुस्ती खेल्ने थियो, अर्को विपक्षी भगवान बुद्ध त्यो बोधिसत्वको विपक्षी भएर चाहिँ खेल्न आउनेले भगवान बुद्धलाई त खुब त्यो बोधिसत्वलाई खुब च्यालेन्ज गरेको, यसलाई त आज म पछाडेर छाड्छु, हराएरै छाड्छु, तिमीले जति रेकर्डहरू राख्यौ नि, जति रेकर्ड राखे पनि त्यो तोडिनको लागि हो क्या, म तोडिदिन्छु भनेर। ओहो, आजकल तपाईँहरूले चाहिँ टिभी सिभीमा यो युट्युब सिभीमा पनि देखेको हुनुपर्छ होइन। तपाईँको चाहिँ यो मुक्केबाजहरू अहिले पनि हाम्रो नेपालको रविन्द्र डाँट अहिले शुक्रबार छ क्या अरे उहाँको पनि, ए मुक्केबाज उहाँ पनि होइन, बजाङ्गोको बाघ भनेर चाहिँ खोइ फेसबुकमा त्यसरी दिइरहेको छ, नेपालको नाम राखिरहेको हुन्छ नि त खेलाडीहरूले होइन। भगवान बुद्ध पनि एउटा जन्म त्यस्तै क्या तपाईँको चाहिँ बोधिसत्वको रूपमा चाहिँ ए मुक्केबाज कुस्तीबाज थियो, कसैले हराउनै सकेन, हराउनै सकेन। एकजना भयङ्करको मुक्केबाज आयो, उसले त हराउँछ कि क्या हो भन्ने जस्तो गर्ने थाहा मान्नुपर्ने खाले एकजना मुक्केबाज पनि अब भगवान बुद्धलाई हराउनु भनेर च्यालेन्ज गर्न आयो, स्वीकारिहाल्छ तपाईँको चाहिँ। अब त्यस्तै खेलाडीहरू भइसकेपछि कसैले तपाईँको चाहिँ मुकाबला गर्ने चुनौती दिन्छ भने तिनीहरूको त झनै जिउ तात्छ तपाईँको, रगत टाटेर झनै चाहिँ स्वीकार्छ नि त। अनि बोधिसत्व पनि स्वीकार्यो, त्यो च्यालेन्जलाई स्वीकार्यो, ल ठिकै छ, हेरौँला नि त होइन, मैले राखेको रेकर्डहरू तोडिन्छ भने हेरौँ न कसरी सक्दो रहेछ होइन, यी पाखुराहरूमा कति बल छ भन्ने कुरा तिमीहरूलाई के थाहा भने जस्तो गरेर आऊ भएर ललकार्यो त्यो मान्छेले। भगवान् बुद्धले बोधिसत्वले पनि ललकारेपछि त उनीहरूको बिचमा फाइट भएछ कि, प्रतियोगिता भएको कि। अब फाइट भनेर तपाईँको चाहिँ यो झगडा गरेको होइन कि, तपाईँको त्यहाँ त्यो चाहिँ मल्ल युद्ध गर्छ नि त पहिला पहिला, त्यो कुस्ती क्या, कुस्ती पछार्ने क्या, त्यो झगडा भनेर त्यो साँच्चैकै त्यो ऊ गरेर झगडा होइन कि, त्यो प्रतियोगितामा त जुट्छ नि त। त्यसपछि भगवान् त्यो बोधिसत्वसँग आउने उसले त आफूले सकेसम्मको सारा बल लगायो, तर बोधिसत्वको अगाडि त्यता बलहरू त के न के क्या, झिना मसिना जस्तो भएर गएपछि लास्टमा त्यो उसले हार मान्दै मानेन। हार नमानिसकेपछि बोधिसत्वले त त्यस्तो तपाईँको चाहिँ मुकाबला गर्नै नसकिने मान्छेले पनि हार नस्वीकारेपछि त बोधिसत्वले अनि त्यो प्रतियोगितामा त्यो चाहिँ कुस्ती खेल्दा खेल्दा विपक्षी खेलाडीको तपाईँको चाहिँ ढाडै भाँचिदिएको के, तपाईँको चाहिँ कुस्ती खेल्दा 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 आखिरमा ढाडै भाँचिदिएको नि, ढाडै भाँचेर उसलाई परास्त गरिदिएको। जित्नु त जित्यो, ढाडै भाँचिदियो तपाईँको। मुकाबला गर्न आएको व्यक्तिले सकेन। त यसरी मुक्केबाज होइन, कुस्तीबाज भएर विपक्षीको ढाडै भाँचेर आएको कारणले गर्दाखेरि यो हार जितको बाटोमा हिँड्नेहरूले पनि तपाईँको चाहिँ के के जीवनमा भोग्नुपर्ने हुन्छ क्या उपासक उपासिकाहरू। ढाडै भाँचेर आइसकेपछि त अनि त्यसकै कर्म विपाकको कारणले गर्दाखेरि भगवान् बुद्ध भइसक्दाखेरि पनि उहाँको चाहिँ यो ढाड दुख्ने के, आफ्नो विपक्षीको तपाईँको विपक्षीलाई परास्त गर्दाखेरि बोधिसत्वले ढाडै भाँचिदिएको, ढाडै भाँचिदिएको। अब त्यस्तो खेलमा चाहिँ त्यस्तो हुन्छ क्या उपासक उपासिकाहरू, खेलमा चाहिँ त्यस्तो हुन्छ, तर कर्म विपाक बन्छ क्या तपाईँको। त्यहाँ कस्तो चेतना राखेर ए बोधिसत्वले पनि उसले हार नमानेपछि यसलाई त म अब उठ्नै नसक्ने गरी मैले यसलाई परास्त गरिदिन्छु, यसले त बडा मलाई ललकारिरहेको छ, च्यालेन्जै गरिरहेको छ, ल ठिक छ यो चुनौतीलाई म स्वीकार्छु भन्दै बोधिसत्वले पनि अब उठ्नै नसक्ने गरी यसलाई कुस्तीमा ढाडै भाँचिदिएको नि। बिचरा ढाडै भाँचेपछि कति दुख्यो उसलाई, कति पीडा भयो उसलाई। तर त्यहाँ त्यस्तोमा पनि कर्म विपाकहरू आउने रहेछ क्या तपाईँको चाहिँ। भाँचिदिन्छु त्यसलाई उठ्नै नसकिने भनेर चाहिँ अब त्यहाँ चाहिँ अर्कै किसिमको चेतना आइसकेपछि भाँचिहाल्यो नि त। अनि त्यो झोरा जन्ममा त्यसरी कुस्ती खेल्दाखेरि, त्यो मल्लयुद्ध लड्दाखेरि विपक्षी खेलाडीको ढाडै भाँचेर आएको कारणले गर्दाखेरि चाहिँ बुद्ध भइसक्दाखेरि पनि भगवान् बुद्धले चाहिँ कर्म विपाक अनुसार आफ्नो ढाड दुख्ने रोग खेपिरहनु परेको हो। बिना कारण चाहिँ होइन, बिना कारण चाहिँ होइन। त्यसैले कहिलेकाहीँ हामी हार जितको खेलमा कहिलेकाहीँ हामीले विपाकै भोग्नुपर्ने गरी कार्यहरू हुन जान सक्छ, होस गर्नुपर्छ। त्यसैले हार जितको मार्गमा हिँड्नु हुँदैन भन्छ भगवान् शास्ताले। त्यहाँ चाहिँ हार जितको मार्गमा हिँड्यो भने होइन, अब जित्ने त एउटै हुन्छ, हार्ने त फेरि दुःख हुन्छ। जित्नेहरू त्यहाँ त अभिमान बढ्छ, हार्नेहरूको मन दुख्छ।
हार जितको खेलमा नलाग भनेर पनि भन्नुभएको छ। हार जितको खेलमा लाग्नु पनि यो उचित होइन भनेर भन्नुभएको छ। तर आजकल त हार जितको खेलमै नलागी नहुने भएर पो यहाँ दुःख त होइन। जित्नेहरू रमाउँछन्, हार्नेहरू दुखित हुन्छन् होइन। जितेर पनि आफू खुसी भएर के गर्ने, अरूलाई त दुःख दिए जस्तो हुन्छ। त्यस्तो परिस्थिति पनि हुनसक्छ है भन्ने कुराले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाएको छ त, यो हार जितको मार्गमा हिँड्नु पनि उचित छैन होइन भन्ने सिकाएको छ। खैर यसलाई छोडौँ, तर विपाकतिर जाउँ। भगवान बुद्धले त्यसरी कुस्तीबाज गर्दै गर्दा विपक्षीको टाढै भाजेर तपाईँ उसलाई परास्त गरिदिएको क्या, हराइदिएको हुनाले कर्म विपाक अनुसार चाहिँ त्यस्तो कर्म गरेर आएको हुनाले बुद्ध भइसक्दाखेरि पनि भगवान बुद्धको ढाड दुखेको के, साह्रै ढाड दुख्ने, आराम गर्नुपर्ने, आराम गरेपछि फेरि निको हुने, फेरि चारिका गर्ने, फेरि तपाईँको चाहिँ आउँदाखेरि ढाड दुख्ने, त्यस्तो त्यस्तोसम्म भएको थियो भन्ने कुरालाई पनि बुझ्नु पर्यो। ल त उपासक उपासिकाहरू, गुलामास धर्म देशना अन्तर्गत कर्म र कर्म विपाक, भगवान बुद्धका 12वटा कर्म विपाकहरू एउटा एउटा गर्दै गर्दै अब त अन्तिम अन्तिम पनि आइसकेको छ होइन। अनि त्यसपछि हामी अरू अरू कर्म विपाकहरू हामी देशना गर्छौँ। आजलाई चाहिँ भगवान बुद्धको ढाड दुख्ने विपाक बारेमा तपाईँहरूलाई प्रस्ट्याइदिएँ होइन। त्यसैले हार जितको खेलमा लाग्नु उचित छैन, हामी त स्वतन्त्र भएर हिँड्नुपर्छ भन्ने शिक्षा पनि दिन्छ भगवान बुद्धको शिक्षाले। त आजको लागि यति नै। यो देशनाबाट प्राप्त भएको पुण्यलाई हामी अनुमोदन गर्छौँ होइन। र विशेषतः आज पुण्य अनुमोदन गर्ने क्रममा त यहाँ चाहिँ हाम्रो धर्म पूजा होइन, गुला मास एक महिनामा हामीले चाहिँ आफ्ना बितेर जानुभएका ज्ञाति बन्धुहरूको नाममा उहाँहरूको गुणलाई स्मरण गरेर हामीले धर्म पूजा दान गर्ने, कुशल पुण्य सम्पादन गर्ने हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। तपाईँहरूको पनि कसैको चाहिँ नाममा त्यसरी धर्म पूजा गर्नु छ, बितेर जानुभएका आमा बुवाहरूको नाममा होस् होइन, आफ्नो जन्मदिनको उपलक्ष्यमा होस् या श्रद्धा दानले होस्, पुण्यको लागि होस्, तपाईँहरूले पनि यो धर्म पूजा यो गुला एक महिनाभित्र हामीले धर्म पूजा दान गरेर पुण्य सञ्चय गर्ने अवसर प्रदान गरेका छौँ। थुप्रै उपासक उपासिकालाई नामहरू पठाइरहनु भएको छ। तपाईँहरूको पनि कतै छुटिनु भएको छ भने पठाइदिनु होला होइन। यो गुला महिनामा हामीले जति सक्छ त्यति चाहिँ पुण्य सञ्चय गर्नुपर्छ। गुण सम्झनु पर्ने व्यक्तिहरूको गुणलाई स्मरण गरेर गुणानुस्मरण गर्नुपर्छ, गुण तिर्दिनुपर्छ होइन। त्यसैले चाहिँ अब यहाँ श्रद्धालु उपासक उपासिकाहरूले त्यही विषयलाई चाहिँ लिएर यहाँ श्रद्धा दानहरू व्यक्त गर्दै होइन, गुला धर्म पूजा श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। यसै सन्दर्भमा आजको धर्म पूजा दान विशेषतः एक महिनासम्म हामी रवि तुलाधर बालुवाटारबाट आफ्नो दिवंगत आमा मोहन शोभा तुलाधरलाई एक महिनासम्म हरेक दिन धर्म पूजा दान भनेर उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई त धेरै धेरै साधुवाद नै छ। र आज विशेष धर्म पूजा दान गर्ने यहाँ चाहिँ उपासक उपासिकाहरू छन्। दिवंगत पिता भाइराम साहु श्रेष्ठ, दिवंगत दिदी नदीक श्रेष्ठ र दिवंगत श्रीमती निर्मला श्रेष्ठको सुगति निर्वाण कामनाका साथ धर्मपूजा दान भनेर यहाँ चाहिँ श्रेष्ठ परिवारबाट आजको धर्मपूजा दान गर्नुभएको छ। राधिका श्रेष्ठ, अनेक श्रेष्ठ र अनिष्का श्रेष्ठ सकल परिवार ज्वागल यल, ज्वागल यल, ज्वागल भनेको यलमै हो है, मैले त ज्वागल भनेर लेखेको, म यल भनिदिएँ। त आजको धर्म पूजा दान गर्ने सम्पूर्ण दानी दाताहरूमा आजको यो पुण्यको आनुभावले उहाँहरूले जुन चाहिँ आशिका गरेर आजको धर्म दान गर्नुभएको छ, दिवंगत मोहनमाया तुलाधरको नाममा रवि तुलाधर बालुवाटारबाट उहाँले आशिका गर्नुभएको आफ्नो आमालाई सुगति निर्वाण कामनाको लागि जुन चाहिँ धर्मदान गर्नुभएको छ, यो दान पुण्यको आनुभावले सुगति निर्वाण प्राप्त होस् भनेर कामना पनि गरौँ, हैन। अनि यहाँ राधिका श्रेष्ठ, अनिक श्रेष्ठ र अनिष्का श्रेष्ठ परिवारबाट ज्वागल येलबाट पनि आफ्ना दिवंगत माता, यो माता होइन, आफ्नो दिवंगत पिता, दिदी र श्रीमतीको नाममा सुगति निर्वाण कामना गरेर उहाँहरूले चाहिँ यो पुण्य सञ्चय गरिरहनु भएको छ। उहाँहरूलाई यो पुण्यको आनुभावले हित मङ्गल कल्याण जे होस् र उहाँहरूले उद्देश्य राख्नुभएका व्यक्तिहरू परलोकमा पनि सुख शान्ति प्राप्त होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। र अन्तमा अब हामी यो दाता परिवार हैन, उपासक उपासिकाहरूलाई हामीले यो आशीर्वाद परित्राण पाठ गरेर आशीर्वाद दिने पनि गरेका छौँ। र यहाँ चाहिँ यो अलिकति उहाँले चाहिँ लेख्नुभएको अरू पनि यो विषयहरू भएको हुनाले यसलाई पनि हामी अब अलिकति अनुमोदन गर्नु पर्ला। राधिका श्रेष्ठ, अनिष्का श्रेष्ठ हैन, र यहाँ चाहिँ छ फेरि अनेक श्रेष्ठ परिवारहरूबाट चाहिँ रु 3000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ भने अब बितेर जानुभएका नाम, बितेर जानुभएकाहरूको सुगति निर्वाण कामना गरेर हैन, यो चाहिँ नदीक श्रेष्ठ अनि निर्मला श्रेष्ठ अनि भाइ राम साहु श्रेष्ठको सुगति निर्वाण कामना गरेर पनि उहाँले 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने उहाँहरूले आज भोजन दान गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ। भोजन दानको लागि रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने हाम्रो यो सुकृति बज्राचार्य नानोको उपचारार्थ हैन, उपचारको लागि भनेर रु 3500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो सम्पूर्ण पुण्यको आनुभावले सकल परिवारहरूमा यो जुन चाहिँ अनेक श्रेष्ठ परिवार छ, सबै परिवारहरूमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस्, जे होस्, सुख शान्ति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। यसरी नै हामी अब भोलि पर्सि पनि यसरी विभिन्न दाताहरूको चाहिँ धर्मपूजा दान गर्दै जानेछौँ है। अब हुन त भोलिको पनि हाम्रो चाहिँ उपासक उपासिका हरूमा चाहिँ अब भोलि पनि यो चाहिँ तीर्थ गोविन्द महर्जन, स्वरू महर्जन, प्रेममाया महर्जन हैन, श्रीमान श्री के हो यो परिवार जो छैन, श्रीजन हो कि क्या हो, परिवारहरूबाट छ। म यो पनि भोलि पोस्ट गरेर उहाँहरूले पनि विभिन्न विषयहरूमा श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यसरी नै तपाईँहरूको पनि अब थुप्रै उपासक उपासिकाहरूले भन्तेलाई श्रद्धा व्यक्त गरिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो क्रम अनुसार अब बिस्तारै आउँछ। तपाईँहरूको पनि श्रद्धा दान व्यक्त गरिरहेका उपासक उपासिकाहरूको पनि पालो आइहाल्छ। त श्रद्धा दान गर्ने, धर्मपूजा दान गर्ने मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद र श्रद्धा दान व्यक्त गर्न चाहनुहुनेहरूले पनि आफ्नो नाम, ठेगाना र फोटो एउटा एउटा पनि पठाएर तपाईँको धर्मपूजा राख्न सक्नुहुन्छ है। जानकारी पनि गराउन चाहन्छु। र आजसम्म दान गर्ने मनकारी दानी दाताहरूलाई हैन, सबैलाई चाहिँ आज एकचोटि फेरि आशीर्वाद दिन गइरहेको छु। भगवान बुद्धको वचन पाली भाषाबाट आशीर्वाद ग्रहण गर्नुहोला, साधुकार दिनुहोला। सब्बे बुद्धा बलपत्ता पच्चेकानञ्च यं बलं अरहन्तानञ्च तेजेन रक्खं वन्दामि सब्बसो। सब्बीतियो विभजन्तु सब्बरोगो विनाशतु। मा ते भवन्त्वन्तरायो सुखी दीघायुको भव। भवतु सब्बमङ्गलं। रक्खन्तु सब्बदेवता सब्बबुद्धानुभावेन सदा सोत्थी भवन्तु ते। भवतु सब्बमङ्गलं। रक्खन्तु सब्बदेवता सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसंघानुभावेन सदा सोत्थि भवन्तु ते। ल साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। ल त उपासक उपासिका सबैको जय होस्, मंगल होस्, कल्याण होस्। र अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। र आजको यो पुण्यको आनुभावले हाम्रा एकजना उपासिका मन्जु शाक्य उपासिकाको नाति, नाति भन्नुपर्छ, मायुरा शाक्य कायस्थ, होइन, उहाँको चाहिँ सुस्वास्थ्य लाभ होस् भनेर पनि शुभाशिष व्यक्त गर्न चाहन्छु, आशीर्वाद व्यक्त गर्न चाहन्छु। मायुरा हो कि मिराया हो? मायुरा नै हो कि अरे, ठुलो भयो नि, होइन? ल, उहाँहरू सबै परिवारहरूमा पनि सुख शान्तिको कामना गरेर हामी चाहिँ साधु अनुमोदन पनि गर्न चाहन्छु है। र यहाँ केही छुटपुट छ भने भन्तेलाई भन्दा पनि हुन्छ। एउटा यहाँ एकजना उपासिकाको श्रद्धा दानलाई पनि अनुमोदन गरौँ। ग्वार्को निवासी हाम्रो रमिला श्रेष्ठ परिवार, होइन, उहाँहरूले पनि यो चाहिँ पुरुषोत्तम श्रेष्ठ, रमिला श्रेष्ठ परिवार पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू नै हुनुहुन्छ। उहाँहरूले पनि यो भाद्र र असोज महिनाको भनेर रु 2000 श्रद्धा दान पठाउनु भएको छ। उहाँहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है त। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता ब्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सकल प्राणी, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण होस् भन्ने आशा गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।